पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने बारेमा अगाडि पनि हामी इन्फर्मल छलफल गऱ्यौँ र टुङ्गोमा पुर्याउँदाखेरि मेरो एउटा जिज्ञासा चाहिँ के छ भने, यदि हामीले ल्याएको विधेयकमा को ड्राफ्टमा पीडितहरूको स्वतन्त्र सहमति नभएमा अरू कहीँ पनि जान नपाइने प्रावधान बाध्यात्मक प्रकारको कुनै त्यस्तो व्यवस्था छ भने त्यसलाई पुर्याउनुपर्छ। यदि त्यो बाध्यात्मक चाहिँ अवस्थाहरू छैन भने, कुरोहरू यदि छैन भने फेरि जाने कुरा लेख्दाखेरि हामीले भन्छौँ नि बाहिर एउटा पङ्क्ति चाहिँ फेरि यसैको खेती गर्ने पङ्क्ति पनि छ, त्यसलाई चाहिँ बाँदरलाई लिस्नु भने जस्तै हुन जान्छ। यो सहमतितिर जाँदै जाँदैन, फेरि पनि असहमति गर्ने बार्गेनतिर जाने तिर जान्छ। यस्तो खालको चाहिँ अवस्था चाहिँ अलिकति फेरि पनि छलफल गरौँ, यो नगराउँदा हुन्छ कि भन्ने मलाई आफ्नो चाहिँ धारणा छ। अब घटी सजायको सन्दर्भमा कतिसम्म गर्ने भने महेशजीले भनेको जस्तै हाम्रो सामान्य फौजदारी अभियोगमा 25%लाई चाहिँ 33 गराउने, त्यसपछि 50%लाई चाहिँ 66 गराउने भन्ने कुरा छ। यो अलग अलग गर्ने या दुइटैले एउटैमा मिसाएर होइन न्यूनतम कतिसम्म गराउने भनेर जाँदाखेरि चाहिँ यो पनि चाहिँ हल हुने विषय हो जस्तो लाग्छ। यस अतिरिक्त यसमा जस्तो यो 9 नम्बर को दफाको 3 नम्बर उपदफामा ठाउँ ठाउँमा रहेका आवश्यक राहत तथा सहयोग भन्ने शब्दहरूको सट्टामा आवश्यक राहत तथा सहयोग सहितको परिपूरण भन्ने चाहिँ छ। त्यसमा एउटा शब्द चाहिँ स्वास्थ्य उपचार भन्ने पनि राख्दाखेरि विद्रोही पक्ष पनि र राज्य पक्षबाट भएका पनि घाइते अपाङ्गहरू चाहिँ थुप्रो छन्, तिनीहरूको लागि चाहिँ यो स्वास्थ्य उपचारको भन्ने शब्द राख्दाखेरि चाहिँ यो उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।